सम्पूर्ण सरहरूमा नमस्ते। अनि मेरो नाम अक्कलबहादुर सुनार, श्री मष्ट मण्डाली आधारभूत विद्यालय मौन 7 ओखलकोट कैलाली हो। म तपाईँहरू समक्ष एउटा सानो एउटा केही न केही मैले आफूले जानेसम्मको कुराहरू र आफूले लगभग लगभग अनुभव गरेका कुराहरू म तपाईँहरू समक्ष केही न केही जानकारी गराउन चाहन्छु। अहिलेको हाम्रो यो सिजन भनेको लगभग लगभग हाम्रो वार्षिक परीक्षाको नतिजा प्रकाशन गर्ने समय हो। यसको बारेमा म तपाईँहरूको समक्ष एउटा सानो जानकारी गराउँ भनेर आएको हो। यसमा के छ भन्दाखेरि कक्षा 1 देखि 3 सम्मको हामीले सिकाइ उपलब्धि कसरी निकाल्ने, प्रतिशत भयो, ग्रेड, ग्रेड अङ्क अनि डब्लुजिपिए, जिपिए हामीले कसरी निकाल्ने भन्ने बारेमा म एउटा सानो तपाईँहरूसँग एउटा यो भिडियो बनाउन गइरहेको हुँ। अब सर्वप्रथम त हामीले के छ भन्दाखेरि ग्रेड र ग्रेड अङ्क मेन हामीले थाहा पाइरहनु पर्ने कुराहरू छ र त्यसभन्दा पछि हामीले पाठ्य घन्टा कक्षा 1-3 को पाँचवटा विषयको पाठ्य घन्टा पनि हामीले के छ भन्दाखेरि जानकारी पाइरहनुपर्छ, थाहा पाइरहनु पर्ने कुराहरू हुन्छ। हामीले के छ भन्दाखेरि ए प्लस 90 देखि 100 नम्बरसम्म उसले पाएछ भने ए प्लस, त्यो भयो ग्रेड। यसको ग्रेड अङ्क भनेको 4 हुने भयो। अनि त्यसभन्दा पछि 80देखि 90 उसले 80देखि 90 सम्म उसले प्रतिशत ल्याएछ भने उसको के हुने भयो त ए हुने भयो ग्रेड। त्यसको ग्रेड अङ्क भनेको 3.6 हुने भयो। अनि त्यसभन्दा पछि 70देखि 80 नम्बर प्रतिशत उसले ल्याएछ भने यसको ग्रेड हुने भयो बी, यसको ग्रेड अङ्क हुने भयो 3.2। अनि त्यसभन्दा पछि 60देखि 70 उसले के त 60देखि 70 नम्बरसम्म उसले ल्याएछ भने उसको के हुने भयो त बी हुने भयो। अनि ग्रेड बी हुने भयो, ग्रेड अङ्क कति हुने भयो त 2.8। उसको के हुने भयो त ग्रेड अङ्क 2.8 हुने भयो। त्यसभन्दा पछि 50देखि उसले 60 नम्बर प्रतिशत उसले ल्याएछ भने यसको ग्रेड हुने भयो के हुने भयो त सी प्लस हुने भयो। अनि सी प्लस भनेको यसको ग्रेड अङ्क भनेको कति हुने भयो त 2.4 हुने भयो। अनि त्यसभन्दा पछि त्यो भयो। त्यसभन्दा पछि 40देखि उसले 50% उसले ल्याएछ भने, 40देखि 50% उसले ल्याएछ भने यसको ग्रेड हुने भयो सी। अनि यसको के हुने भयो त ग्रेड अङ्क भनेको 2 हुने भयो। अनि त्यसभन्दा पछि 40देखि 50 अनि 35देखि 40सम्म उसले ल्याएछ भने के हुने भयो त उसको डी हुने भयो। 35देखि 40सम्म उसले ल्याएछ भने के त 35देखि 40 नम्बरसम्म उसले ल्याएछ भने उसको के हुने भयो त डी हुने भयो। यो डी भनेको के त 1.6 हुने भयो। अनि 35भन्दा कम उसले के त उसले नम्बर प्रतिशत ल्याएछ भने उसको के त एनजी आउँछ। यसरी हामीले के त यो ग्रेड अङ्क हामीले थाहा पाइरहनु पर्ने कुरा हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि हामीले कक्षा 1देखि 1को म आज कक्षा 1कै बारेमा म एउटा जानकारी गराउन चाहन्छु। हामीले कक्षा 1को नेपालीको हाम्रो के त सर्वप्रथम हाम्रो सिकाइ उपलब्धि कति हो, नेपालीको हाम्रो सिकाइ उपलब्धि कति हुने भयो त 150। अनि यो त सिकाइ उपलब्धि हो हाम्रो के त सिकाइ उपलब्धि। यसको पूर्णाङ्क हुने भयो कति त 600, मानव 600 पूर्णाङ्क हुने भयो। यो 600 पूर्णाङ्कमा उसले वर्षभरिमा हामीले कतिवटा उसले नम्बर पायो त 600मा हामीले के त 450 नम्बर उसले के त पायो, एउटा केटाले पायो 450 पायो। यसको 450को हामीले प्रतिशत निकाल्दाखेरि यसको प्रतिशत हुन आउँछ 75% हुन आउँछ। यसको ग्रेड भनेको के हो त बी प्लस। हामीले अब बी प्लस भनेको के कति त 3.2। यसको पाठ्य घन्टा कति हो त 5। अनि यसको नेपालीको हामीले डब्लुजिपिए निकाल्दाखेरि पाठ्य घन्टा इन्टु अनि के त ग्रेड अङ्कलाई हामीले गुणन गरेर कति आउँछ त्यही नै उसको के त डब्लुजिपिए हुन्छ। अब मानौँ 3.2लाई हामीले 5ले गुणन गऱ्यौँ भने यसको के आउने भयो त 16। उसको 16 के हो त यो डब्लुजिपिए हो। उसको के त 16 उसको के त डब्लुजिपिए हो। कसको त? नेपालीको उसको डब्लुजिपिए 16 हुन आउँछ। त्यसै गरी के त अङ्ग्रेजीको के त सिकाइ उपलब्धि 225 हो। यसको के त पूर्णाङ्क हुन आउँछ 900। अनि 900मा त्यसै विद्यार्थीले 725 पायो। उसले 725 पायो। उसले 725को हामीले प्रतिशत निकाल्दाखेरि कति हुन आउँछ त भने 80.55। 80.55 भनेको उसको के त ग्रेड ए आउँछ। ग्रेड ए भनेको कति हो त? ग्रेड अङ्क 3.6। यसको डब्लुजिपिए, अब हामीले के त यसको डब्लुजिपिए 3.6 इन्टु 4लाई गुणन गर्दाखेरि हामीले कति आयो त 14.4 उसको के त आयो डब्लुजिपिए आयो। त्यसै केटाको के त डब्लुजिपिए आयो। अनि मानौ गणितको कति हुन्छ भन्दाखेरि सिकाइ उपलब्धि 23, सिकाइ उपलब्धि 23 हुन्छ। यसको पूर्णाङ्क हुन्छ 92। 92मा त्यसै विद्यार्थीले के त उसले के त 60 नम्बर पायो। 60 नम्बर पायो भने उसको के त प्रतिशत भनेको 65.21 उसको के त प्रतिशत हुन आउँछ। उसको ग्रेड भनेको बी हुन्छ। उसको ग्रेड अङ्क भनेको बी भनेको के त 2.8, यो त फर्मुलामै हुन्छ। किन भन्दाखेरि ग्रेड अङ्क जिपिएहरू के त 3.25 पनि आउन सक्छ, 3.75 पनि आउन सक्छ, अनि के त जिपिए, तर ग्रेड किन भन्दाखेरि फरक हुन सक्दैन। किन भन्दाखेरि त्यो फर्मुलामै छ, त्यो फर्मुला नै मैले पहिला नै तपाईँलाई भनिसकेँ। यसको गणितको पाठ्यघण्टा पनि कति हो त 4। अनि 2.8 र अनि 4लाई गुणन गर्दाखेरि 11.2 यसको के त डब्लुजिपिए भयो। कसको त गणितको डब्लुजिपिए भयो। यसै गरी सेरोफेरोको के त उसको शिक्षा उपलब्धि भनेको 27 हो। कसको त सेरोफेरोको शिक्षा उपलब्धि भनेको 27 हो। अनि 27को उसको पूर्णाङ्क हुन आउँछ कति हुन्छ भन्दाखेरि 108, 108 उसको पूर्णाङ्क हुन आउँछ। र उसले 71 नम्बर उसले के त पायो। 71 नम्बर उसले पायो भने उसको प्रतिशत हुन आउँछ 75.74% हुन्छ। यसको ग्रेड के हुन जान्छ भन्दाखेरि बी प्लस हुन्छ। बी प्लस भनेको के छ भन्दाखेरि 3.2 हुन्छ यसको के त ग्रेड अङ्क। अब हामीले डब्लुजिपी उसको कति हुन्छ भन्दाखेरि यो अब आयो सेरोफेरोको पाठ्यघण्टा 8 हुन्छ। किन भन्दाखेरि पाठ्यघण्टा 8 हो। अनि 8 इन्टु 3.2लाई हामीले गुणन गर्दाखेरि 25.6 उसको के त डब्लुजिपिए भयो। कसको भयो? सेरोफेरोको डब्लुजिपिए भयो। अनि त्यसैभन्दा पछि स्थानीय विषय के त स्थानीय विषयको के त पनि के त पूर्णाङ्क 21 हो। यसको के त पूर्णाङ्क नै शिक्षा उपलब्धि 21 हो, पूर्णाङ्क उसको के त 84। अनि 84मा उसले के त 68 पायो। त्यसै विद्यार्थीले 84मा के त उसले 68 पायो। 68मा उसले उसको प्रतिशत हुन आउँछ के त 80.95 उसको ग्रेड हुन आउँछ के त ए। उसको के त ग्रेड हुन आउँछ ए, ग्रेड अङ्क हुन आउँछ 3.6। अनि उसले के त उसको डब्लुजिपिए कति हुन्छ भन्दाखेरि 3.6 इन्टु 5लाई स्थानीय विषयको 5 हो, पाठ्यघण्टा 5 हो, 5लाई गुणन गर्दाखेरि कति आयो त 18। 18 के आयो त उसको डब्लुजिपी आयो। अनि डब्लुजिपी आयो। अनि उसको अब के त त्यो पाँचैवटा विषयको उसको के त डब्लुजिपी पनि आयो, प्रतिशत पनि आयो हैन, ग्रेड पनि आइसक्यो, ग्रेड अङ्क पनि हामीले निकालिसक्यौँ। उसको अब कुल के त उसले उसको अब फाइनली उसको डब्लुजिपिए जिपिए अब हामी निकाल्दैछौँ। उसले पायो, हामीले कुल जम्मा पाएको उसले के त कति अङ्क पायो, उसले नेपालीमा कति अङ्क पायो, उसले 450 पायो, अङ्ग्रेजीमा पायो 725 पायो, अनि त्यसभन्दा पछि गणितमा उनले के त 60 पायो, अनि सेरोफेरोमा पायो 71 पायो, अनि स्थानीयमा कति पायो त 68 पाएर जम्मा अङ्क उसको कति भयो त 1374 उसको के त जम्मा अङ्क भयो। यसलाई हामीले के त प्रतिशतमा निकाल्दाखेरि हामीले उसको यसलाई के त प्रतिशतमा निकाल्दाखेरि 77.01 यसको के त प्रतिशत हुन आउँछ। कसको त 1374को हामीले प्रतिशत निकाल्दाखेरि 77.01 प्रतिशत हुन आउँछ। कसको त त्यो के त यो टोटल उसको त्यति हुन्छ। अब के त 77.01 भनेको के भयो त उसको बी प्लस भयो, बी प्लस 77.01 भनेको बी प्लस भयो। अनि के त उसको ग्रेड भयो। अब ग्रेड अङ्क भनेको 3.2 उसको के त ग्रेड अङ्क 3.2 हो। अब डब्लुजिपिए र जिपिए अब कसरी निकाल्ने भन्दाखेरि अब हामीले सुरुमा उसले कति पायो त नेपालीमा कति डब्लुजिपिए पायो, सुरुमा उसले के त डब्लुजिपिए उसले के त पायो त 16 पाएछ। डब्लुजिपिए हामीले गुणन गर्दाखेरि कतिलाई गुणन गऱ्यौँ त 5 पाठ्यघन्टा इन्टु 3.2 उसको ग्रेड अङ्क थियो, उसले 16 पाएको थियो। यो 16लाई हामीले के त पाँचवटा विषयको हामीले जोड्ने 16 भयो। अनि त्यसभन्दा पछि दोस्रोमा अङ्ग्रेजीको पाठ्यघन्टा 5 हो, नै 4 हो। अनि त्यसभन्दा पछि उसको ग्रेड अङ्क उसले के त 3.6 पाएको थियो, यसलाई हामीले गुणन गरेर 14.4 यसको डब्लुजिपिए भयो। अनि त्यसभन्दा पछि उसको गणितको पाठ्यघन्टा 4 हैन, उसले ग्रेड अङ्क पाएको थियो 2.8 ग्रेड अङ्क, 2.8 र 4लाई हामीले गुणन गर्दाखेरि 11 पोइन्ट कति भयो त 2 भएको छ, 11.2 कसको त गणितको डब्लुजिपिए भयो। अनि त्यसैभन्दा पछि सेरोफेरोको पाठ्यघन्टा 8 हो, पाठ्यघन्टा 8 उसको ग्रेड अङ्क पाएको थियो उसले 3.2 ग्रेड अङ्क पाएको थियो, ग्रेड बी थियो, ग्रेड बीको ग्रेड अङ्क 3.2लाई हामीले गुणन गर्दाखेरि 25.6 कसको त आयो सेरोफेरोको 25.6 आएको थियो। अनि स्थानीय विषयको के थियो त भन्दाखेरि स्थानीय विषयको पाठ्यघन्टा 5 थियो, अनि उसले ग्रेड अङ्क पाएको थियो ए थियो, ग्रेड अङ्क ए थियो, ग्रेड अङ्क ए को ग्रेड के त ग्रेड ए को ग्रेड अङ्क 3.6लाई हामीले 5ले गुणन गर्दाखेरि 18। यी हामीले टोटल 16 अनि नेपालीमा पाएको डब्लुजिपिए, अङ्ग्रेजीमा पाएको 14.4 जिपिए के त डब्लुजिपिए, गणितमा पायो 11.2 डब्लुजिपिए र सेरोफेरोमा पायो 25.6 डब्लुजिपिए र स्थानीय विषयमा के त 18 उसले के त डब्लुजिपिए पाए। यसै गरेर टोटल डब्लुजिपिएलाई हामीले जोड्दाखेरि कति आयो त 85.2 उसको के आयो त डब्लुजिपिए आयो। अब यो डब्लुजिपिएलाई हामीले जिपिएमा कसरी ल्याउने, अनि फाइनली अब उसको रिजल्ट अब फाइनली आउँदैछ। अब के छ भन्दाखेरि उसको डब्लुजिपिए लाई हामीले केमा गुणन गर्ने, उसको टोटल हाम्रो के त 1 देखि 5वटा विषयको टोटल पाठ्यघन्टा कति हो त 26। डब्लुजिपिएलाई हामीले के त पाठ्यघन्टाले के गर्ने त गुणन गर्ने, भाग गर्ने, भाग गर्दाखेरि हामीले 85.2लाई अनि उसको टोटल पाठ्यघन्टा कति हो त 26, पाँचवटा विषयको के त 5 पाठ्यघन्टा नेपालीको, 4 अङ्ग्रेजीको, 4 गणितको, 8 सेरोफेरोको, 5 स्थानीयको लगाएर 26 उसको के त टोटल पाठ्यघन्टा भयो। अनि पाठ्यघन्टालाई हामीले यो डब्लुजिपिएलाई पाठ्यघन्टाले भाग गर्दाखेरि आयो कति त 85.2लाई 26ले भाग गर्दाखेरि कति आयो त उसको 3.27 जिपिए आयो। फाइनली त्यो विद्यार्थीको के त 3.27 जिपिए आयो। यसरी नै हामीले के त प्रत्येक कक्षा 1 देखि 3 सम्मका विषयहरूको हामीले डब्लुजिपिए जिपिए हामीले प्रतिशत अनि निकाल्ने तरिका यही हो। यसै गरी हामीले 4, 5, 6, 7 क्लासको पनि हामीले यसरी के त डब्लुजिपिए जिपिए ग्रेड अङ्क हामीले यसरी हामीले निकाल्न सक्छौँ। यो सानो मैले हजुरको सामान्य मैले एउटा आफूले जानेसम्मको मैले कुराहरू तपाईँहरूको समक्ष मैले राख्न चाहेँ। केही कमी कमजोरी भए गल्ती भए माफ गरिदिनु होला। मैले आफूले जानेको एउटा मैले सानो भिडियो बनाउन मात्र खोजेको हो, केही गल्ती भए माफ गरिदिनु होला। अनि मेरो नाम अक्कलबहादुर सुनार हो, श्री मष्टमण्डल आधारभूत विद्यालय मौन्याल 7 ओखलढुङ्गाको पर हो। केही कुराहरू गल्ती भए सुझावसहित मलाई एउटा प्रतिक्रिया दिनुहोला। हवस् त म बिदा चाहन्छु। शुभरात्रि। हवस्, धन्यवाद।